कञ्चनपुरको भीमदत्त र डडेलधुराको अमरगढी नगरपालिका बीच आपसी सहकार्य गर्न समझदारी। समझदारीले सांस्कृतिक तथा पर्यटकीय क्षेत्रको प्रवर्धन गर्न सघाउ पुग्ने विश्वास। एसिया प्यासिफिक समिटका लागि लागू गरिएको जोर बिजोर प्रणालीको चौतर्फी विरोधपछि हटाइयो। जोर बिजोर हटेपछि यात्रुलाई यात्रा गर्न सहज। लुम्ले होलिडे नेपालले एकै दिन 100 भन्दा बढी विदेशी पर्यटक नेपाल भित्र्यायो। सन् 2020लाई पर्यटन वर्ष मनाउने सरकारको योजनालाई टेवा पुर्याउने निर्देशक पोखरेलको भनाई। विश्व एड्स दिवस नेपालमा पनि शनिबार विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाउने सरकारको तयारी। नेपालमा एड्स संक्रमितको संख्या 33,000 भन्दा बढी रहेको तथ्याङ्क। र नेपाली सेनाद्वारा द्रुत मार्ग निर्माण कार्य अघि बढाउने सहज वातावरण बनाइदिन सरकारसँग आग्रह। खोकनावासीलाई उचित मुआब्जाको व्यवस्था गर्न माग। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ, म सपना सिंह। अब तपाईको ध्यान हामीतिर। कञ्चनपुरको भीमदत्त र डडेलधुराको अमरगढी नगरपालिका बीच आपसी सहकार्य गर्न समझदारी भएको छ। शुक्रबार कञ्चनपुरको महेन्द्रनगरमा दुई नगरपालिका बीच सहकार्य गर्ने समझदारी पत्रमा हस्ताक्षर भएको हो। भीमदत्तका प्रमुख सुरेन्द्र विष्ट र अमरगढीका प्रमुख विश्वेश्वर प्रसाद ओझाले समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको हो। समझदारीले दुवै नगरभित्र रहेका सांस्कृतिक क्षेत्र, पर्यटकीय क्षेत्रको प्रवर्धन, सम्वर्धन गर्न र समृद्ध नगर निर्माणका लागि सघाउ पुर्याउने विश्वास समेत गरिएको छ।
पर्यटनलाई आकर्षक रूपमा बनाउन सक्छौँ। लाखौँ लाख पर्यटकहरू जुन पूर्णागिरी माताको दर्शन गरेर सिद्ध बाबाको दर्शन गर्नका निम्ति आउँछन्, उहाँहरूलाई हामी अमरगढी किल्लासम्म पनि पुर्याउन सक्नुपर्छ, किनभने त्यहाँ पनि ऐतिहासिक धार्मिक स्थलहरू छन्। धार्मिक पर्यटकदेखि लिएर मैले अघि पनि भने पर्यावरणका निम्ति, ऐतिहासिक क्षेत्रहरूको भ्रमणका निम्ति तमाम सम्भावना छन्। डडेलधुरा जिल्ला अमरगढी नगरपालिका विभिन्न पहाडी जिल्लाको नाकाका रूपमा रहेको छ। सबै क्षेत्रबाट आउने आन्तरिक या बाह्य जति पनि पर्यटकहरू छन् या अन्य अन्य कामहरूका निम्ति आउनुहुन्छ, उहाँहरूलाई पनि एकचोटि शुक्लाफाटा राष्ट्रिय निकुञ्ज जुन हामीले भन्ने गरेका छौँ, खुला विश्वविद्यालय हो, त्यहाँभित्र धेरै जैविक विविधतादेखि लिएर तमाम
विकासका अनुभव र सिकाइलाई साटासाट गर्ने एउटा नगरमा आएका पर्यटकलाई अर्को नगरमा पुर्याउन पहल गर्ने, दुवै नगरभित्र रहेका ऐतिहासिक र सांस्कृतिक पर्यटकीय क्षेत्रलाई साझा अवधारणाका साथ अघि बढाउने समझदारी पत्रमा उल्लेख छ।
कुराहरूदेखि लिएर हाम्रा अनुभवहरू, एक अर्काका सिकाइका कुराहरू पनि आपसमा आदान प्रदान गर्दै लैजाने उद्देश्यले हामीले यो सम्झौता गरेका छौँ। र भीमदत्त नगरपालिकाभित्र पनि प्रशस्त पर्यटकीय स्थलहरू छन्, अमरगढी नगरपालिकाभित्र पनि ती खालका पर्यटकीय स्थलहरू छन्। यसले गर्दा दुईटै नगरपालिकाको अर्को खालको महत्त्व, अर्को खालको गरिमा पनि छ। 7 नम्बर हाम्रो सुदूरपश्चिम प्रदेशको केन्द्रबिन्दुमा रहेको अमरगढी नगरपालिका हो भने भीमदत्त नगरपालिका एउटा ऐतिहासिक नगरपालिका, अमर शहीद भीमदत्त पन्त जसले यो माटोका निमित्त श्रमजीवी सर्वहारा वर्गको निमित्त जुन आफ्नो प्राणको आहुति दिए ती वीर।
समझदारीले दुवै नगरलाई समृद्ध बनाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। डडेलधुराको आलिताल र परशुराम नगरपालिकाका किसान तरकारी खेतीतर्फ आकर्षित भएका छन्। तरकारी खेतीबाटै मनग्य आमदानी हुन थालेपछि किसान तरकारी खेतीतर्फ आकर्षित भएका हुन्। किसानले व्यावसायिक रूपमै गरेको तरकारी खेतीले राम्रो प्रतिफल दिएको भनाइ छ।
र म आफ्नो बारीमा चाहिँ अब यो भर्सक चाहिँ अब यो विषादी रहित चाहिँ बाली निर्माणमा यो तरकारी उत्पादनमा चाहिँ विशेष जोड दिन्छु। अब कन्ट्रोलै भएन भने चाहिँ अब सुहाउँदो विषादी चाहिँ प्रयोग गरिन्छ सर। र अब यसलाई भर्सक चाहिँ अब पहिले हाम्रो केही पनि थिएन सर। अब यो तरकारी लाउने खासै ध्यानै हुन्थेन, हामी किनेर खान्थ्यौँ। अहिले चाहिँ यो पहलको सहयोगबाट।
कृषि क्षेत्रमा पहिला पहिला हामी किनेर तरकारी खान्थ्यौँ भनेपछि आजकल हामीले आफै उत्पादन गरेर आफ्नो घरमा खानलाई।
विभिन्न गैर सरकारी संघ संस्थाले आर्थिक र प्राविधिक सहयोग गर्न थालेपछि किसान व्यावसायिक रूपमै तरकारी खेती गर्न थालेका छन्। अर्गानिक तरकारी उत्पादन हुन थालेपछि बजारको समेत समस्या नभएको किसानको भनाइरहेको छ। एसिया प्यासिफिक समिटका लागि भन्दै 13 गतेदेखि लागू गरिएको जोर बिजोर प्रणाली शुक्रबार 11 बजेबाट हटाइएको छ। युनिभर्सल पिस फेडरेशनले आयोजना गर्ने कार्यक्रमका सहभागीलाई आवत जावतमा सहज गराउन सरकारले उपत्यकामा 4 दिनका लागि लागू गरेको जोर बिजोर प्रणालीको सर्वत्र विरोध भएपछि शुक्रबार 11 बजेबाट हटाउने निर्णय गरिएको हो। एसिया प्यासिफिक समिटका लागि सवारीमा जोर बिजोर सिस्टम लागू गरिएकाले गाडी नपाउँदा बिहिबार पैदल हिँडिरहेका यात्रुले समेत सास्ती खेप्नु परेको थियो। महानगरीय ट्राफिक प्रहरी महाशाखाले जोर बिजोर प्रणाली हटाइएको जानकारी दिएको छ। लुम्ले होलिडे नेपालले एकै दिन 100 भन्दा बढी विदेशी पर्यटक नेपाल भित्राएको छ। शुक्रबार लुम्ले होलिडे नेपालले युरोपेली मुलुकका 100 भन्दा बढी पर्यटक नेपाल भित्राएको हो। संस्थाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत कार्यक्रमको आयोजना गरी पर्यटकहरूलाई स्वागत गरेको थियो।
काठमाडौँमा अराइभल छ, अनि फेरि भोलि माउन्टेन फ्लाइट, अनि फेरि त्यसपछि साइट सिइङ हो। अनि हाम्रो काठमाडौँको खास साइट सिइङ पशुपतिनाथ, बौद्ध अनि दरबार स्क्वायर। अनि फेरि भोलि पछि यिनीहरूको पोखरा, अनि पोखरामा गएपछि नि यिनीहरू 3 रात बस्छ, अनि त्यसपछि फेरि चितवन 2 रात, अनि नागरकोट।
लामो समयदेखि नेपालमा बाह्य पर्यटक भित्र्याउन महत्वपूर्ण योगदान पुर्याउँदै आएको संस्थाले सन् 2020लाई पर्यटन वर्ष मनाउने सरकारको योजनालाई टेवा पुर्याउन पर्यटक भित्र्याएको लुम्ले होलिडेजका संस्थापक निर्देशक नारायण पोखरेलले बताउनु भएको छ। लुम्ले होलिडेजका फाइनान्स डाइरेक्टर प्रमिला पोखरेलले संसारका विभिन्न मुलुकबाट थुप्रै पर्यटक नेपाल पठाउँदै पर्यटन प्रवर्धनमा संस्थाले योगदान पुर्याउँदै आएको जानकारी दिनुभयो। सरकारले विश्व एड्स दिवस देशभर जनचेतनामूलक कार्यक्रम गरी मनाउने भएको छ। राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी शनिबार विश्व एड्स दिवस जनचेतनामूलक कार्यक्रम सञ्चालन गरी मनाउने जानकारी गराएको हो। डिसेम्बर 1 का दिन हरेक वर्ष विश्वभर एड्स दिवस मनाउने गरिन्छ।
सबै सरकारी, गैर सरकारी तथा निजी सङ्घ संस्थाहरू, नागरिक समाज, सञ्चार माध्यम लगायत सबै क्षेत्र र वर्गका व्यक्तिहरू एकजुट भई यो दिवस मनाउने गरिन्छ। एचआइभी सङ्क्रमण दरलाई अझै घटाउँदै लैजाने र एड्सको महामारीलाई अन्त्य गर्ने दिगो विकास लक्ष्यहरू, सस्टेनेबल डेभलपमेन्ट गोल्स तथा एचआइभी रोकथाम, हेरचाह, सहयोग तथा उपचार सम्बन्धी कार्यक्रमलाई तीव्रता, फास्ट ट्र्याकिङ एड्स रेस्पोन्स दिनका लागि एड्स विरुद्ध विश्व अभियान अन्तर्गत एचआइभीको जाँच गराउँ, आफ्नो अवस्था थाहा पाऊँ। नो your.
यस वर्षको विश्व एड्स दिवसको मूल नारा एचआईभी जाँच गराउँ, आफ्नो अवस्था थाहा पाउँ रहेको छ। विश्वमा 3 करोड 70 लाख मानिसमा एड्सको संक्रमण देखिएको छ। नेपालमा भने संक्रमितको संख्या 33,020 रहेको सरकारी तथ्याङ्क छ। सरकारले सन् 2030 भित्र पूर्ण नियन्त्रण हुने गरी एड्स रोग नियन्त्रण सम्बन्धी कार्यक्रम सञ्चालन गर्दै आएको छ। समाचारमा पालो छोटो विश्रामको। मानसिक सन्तुलन गुमाएका महिलाहरूको उद्धार गर्दै पालन पोषण गरिरहेको दृष्टि फाउन्डेसनलाई बिहिबार Resident Organisation for Social Well ऐश्वर्याले सहयोग गरेको छ। निकेतनमा अध्ययनरत विद्यार्थीहरूले सञ्चालन गरेको अर्गनाइजेसनले देउसी भैली खेलेर संकलन भएको रकम र विद्यार्थी तथा शिक्षकबाट संकलन भएको रकमले फाउन्डेसनलाई कम्मल, टोपी, चप्पल, चिनी, तेल लगायतका खाद्यान्न सहयोग गरेको हो।
जुन यो अहिले हाम्रो यहाँ टिम आएको छ, हामी विद्यार्थीहरूकै एउटा इफोर्टले, प्रयासले गर्दा हामीले जुन कल्पना दिदीले भन्नुभयो, दिनको एकजना विद्यार्थीले 1 रुपियाँ पनि उठाएपछि हामीलाई धेरै सहयोग हुन्थ्यो। जुन उहाँले भन्नुभयो, हामीले त्यही प्रोग्राम स्टार्ट गरेका थियौँ। हामीले यो संस्था खोल्ने बित्तिकैबाट अरू बाहिर नहोस्, बाहिरको अरू विद्यार्थीहरूको उहाँको इच्छाले दिनुहुन्छ, तर
विद्यार्थीहरूले गरेको सामाजिक कार्यले खुसी बनाएको ऐश्वर्या विद्या निकेतनका प्राचार्य धर्मदेव भट्टले बताउनुभयो।
समाजसँग लडिराख्नु भएको छ, उहाँलाई धेरै एउटा एक किसिमको चाहिँ थ्रेटिङ पनि छ।
घर परिवारबाट होला, आफन्तबाट होला, इष्टमित्रबाट मैले सुनेको छु, त गएर त्यहाँ लागेर किन जीवन बिगारिरहेछस्, किन आफ्नो लाइफ चौपटमा पारिराखेका छस्, के पाउने होस् भन्ने कुराहरू पनि मैले कहीँ न कहीँबाट सुने। तर बहिनीलाई म धन्यवाद दिन चाहन्छु। समाजमा कसले के बोल्यो भन्दा पनि मैले समाजमा सेवा गर्नुपर्दछ। यी तपाईँको सडक, तपाईँको चाहिँ दृष्टि नभएका आशा बेसहारा सहारा नभए।
कैलालीमा अवस्थित ऐश्वर्या विद्यानिकेतनमा अध्ययनरत विद्यार्थीहरूले विविध सामाजिक कार्यहरू गर्दै आइरहेका छन्। नेपाली सेनाले काठमाडौँ तराई द्रुत मार्ग निर्माण कार्य अघि बढाउन सहज वातावरण बनाइदिन सरकारसँग आग्रह गरेको छ। शुक्रबार संघीय संसदको विकास तथा प्रविधि समितिको बैठकमा नेपाली सेनाका इन्जिनियरिङ विभाग प्रमुख उपरथी योगेन्द्र खाँडले द्रुत मार्ग निर्माण कार्य अघि बढाउन समस्या देखिएकाले तत्काल खोकनावासीलाई उचित मुआब्जाको व्यवस्था गरेर द्रुत मार्ग निर्माण कार्यलाई सहज ढंगले अघि बढाउने वातावरण बनाइदिन सरकारसँग आग्रह गर्नुभयो।
मुआब्जा हो, त्यो चाहिँ सरकारले चाहिँ त्यसको निर्णय गर्नुपर्ने हुन्छ। आउटर रिङ रोडहरू खोकनाबाट कनेक्टिभिटीको लागि चाहिँ आउटर रिङ रोड नेर नजिक पर्ने गरी 0 किलोमिटर प्रस्ताव गरिएको। त्यसै गरेर
खोकनालाई प्रस्थान बिन्दु बनाउँदा स्थानीयको जग्गा धेरै नपर्ने दावी सेनाको छ। तोकिएको समयभित्र पूरा हुने गरी द्रुत मार्गको पुल, टर्नेल र ढलको निर्माण कार्य एकैसाथ अघि बढाउने नेपाली सेनाको तयारी छ।
किनभने यसको ट्राभल टाइम भनेको साह्रै छोटो समयमा राजधानीबाट तराई पुग्न सकिन्छ। त्यसले गर्दाखेरि यो मोस्ट एसेन्सियल डकुमेन्ट हो। हामीहरूले पनि पहिलेदेखि नै आयोजनाका हामी सबैले भनेको हो, हामीहरूले चाहिँ यो मोस्ट।
नेपाली सेनाले द्रुत मार्गको विस्तृत अध्ययन प्रतिवेदन माघ महिनाभित्र तयार हुने गरी काम भइरहेको जानकारी दिएको छ।
यसलाई हामीले यो क्रममा गर्नुपर्ने आवश्यकता हुन्छ। बाँकी कुराहरू सकेसम्म यो जुन ढङ्गले डिपिआर बनाउने कुरा छ त्यो चाँडो होस्, टेन्डर प्रक्रिया एकदमै पारदर्शी ढङ्गले अगाडि बढोस्।
बैठकमा समितिका अर्का सदस्य टोपबहादुर रायमाझीले द्रुत मार्गको पुल, टर्नेल र ढलको काम एकसाथ अघि बढाउन नेपाली सेनाको ध्यानाकर्षण गराउनु भएको छ।
भइहाल्यो। जहाँसम्म ब्रिज बन्ने कुराहरू छन्, जो 99वटा ब्रिज बन्ने कुरा छन्, सायद त्यो डिपिआर पनि त्यसैले गर्ने होला, या छुट्टै डिपिआर त होइन होला। अब यो चाहिँ जुन।
4 वर्षभित्र काम सम्पन्न गर्ने गरी द्रुत मार्ग निर्माणको जिम्मेवारी सरकारले नेपाली सेनालाई दिएको छ। कैलालीको लम्कीमा आयोजित लम्की सांगीतिक महोत्सवको दोस्रो दिन महोत्सव अवलोकनका लागि उल्लेख्य मात्रामा जनसहभागिता रहेको आयोजकले जनाएको छ। महोत्सव भव्य रूपमा सफल भइरहेको मूल आयोजक समितिका संयोजक बुद्धि प्रसाद खनालले बताउनुभयो।
गरेको छु। अब पूर्व बाटो होइन, यो लामो समयदेखि कर्णाली पहाडी सुदूरपश्चिम पीडित भएको हुनाले यसको सम्पूर्ण ढङ्गले क्षतिपूर्ति दिनुपर्छ र एकचोटि त्यहाँको सम्पूर्ण बजेटभन्दा सुदूरपश्चिमको बजेट बढी हुनुपर्छ भन्ने मेरो आवाज।
पहिलो पटक महोत्सवमा सहभागी हुन पाएकोमा आफ्नो समूह खुसी भएको राउटे समूहका नाइके जंगबहादुर शाहीले बताउनु भएको छ।
पहिलो पटक तपाईँहरू महोत्सवमा सहभागी हुनुभएको छ, कस्तो लागिरहेछ? राम्रै लागेको छ। कति दिनको बसाइ छ?
महोत्सवमा लोपोन्मुख राउटे जाति जादुगर रमाइला मेलाका साथै विभिन्न सांगीतिक देउडाहरू समेत प्रदर्शन गरिएको थियो। अब आर्थिक समाचार। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको गल्छी त्रिशुली मैलुङ स्याङफू रसुवागढी सडकमा मुआब्जाको विवाद चर्किएको छ। नुवाकोटको पिपलटारदेखि ढुङ्गेसम्मका प्रभावितलाई मुआब्जा नदिए नुवाकोट बन्द गर्ने चेतावनी दिएका छन्। नुवाकोटबाट प्रमिला विकको रिपोर्ट।
संघर्ष समिति समेत गठन गरेका पिपलटारदेखि ढुङ्गेसम्मका प्रभावितले आयोजनाले झुक्क्याएको भन्दै मुआब्जा नदिएसम्म सडक विस्तारको काम अघि बढ्न नदिने चेतावनी दिएका छन्। आयोजना राष्ट्रको गौरवको रूपमा रहे पनि आयोजनाले प्रभावितको उठीबास हुने स्थानीयको भनाइ छ।
दायाँ बायाँ 10-10 मिटरको बाटो हुनेछ, बिचमा 3 मिटरको डिभाइडर हुनेछ।
अनि एक एक डेढ डेढ मिटरको ढल हुनेछ, अर्को डेढ डेढ मिटरको फुटपार्क हुनेछ र यसले नगरपालिकाको सौन्दर्यलाई पनि देखाउनेछ भन्ने जुन प्रचार गरिएको थियो, आज त्यो ज्यादै धुमिल हुँदै गएको छ।
स्थानीय अवरोधलाई कारण देखाएर उहाँहरूले अर्को समय लिएर अनि त्यसपछि यसलाई सञ्चालन गर्ने उहाँहरूको मनसाय लुकेको पनि हुन्छ।
आयोजनाले पहिले 30 मिटरको मुआवजा दिने र त्यसपछि 15 मिटर र 11 मिटरको मुआवजा दिने बताए पनि पटक पटक झुक्क्याएको प्रभावितको भनाइ छ। राष्ट्रिय गौरवको आयोजना भन्दैमा जनता सुकुम्बासी बनाएर विकास निर्माणका कार्य थालनी गर्नु उपयुक्त नभएको जनप्रतिनिधिको भनाइ छ।
झुक्क्याउन पाइँदैन, किनभने यहाँ झुक्क्याइएछ। हिजो 30 मिटर भनेछ, त्यसपछि 15 मिटर भनेछ, त्यसपछि 11 मिटर भन्दै आएछ। हुँदा हुँदा त अहिले त के पनि पाउँदैन भनेछ। भनेपछि जनता त झुक्क्याइएछ नि त यहाँ त।
गल्छी त्रिशुली, मैलुङ स्याप्रुबेसी रसुवागढी सडक आयोजना अन्तर्गत पर्ने पिपलटार ढुङ्गे खण्डका प्रभावितलाई मुआवजा वितरण गर्न सरकार समक्ष पत्राचार गरिएको जनप्रतिनिधिको भनाइ छ। सरकारले ऐन कानुन र विधिभित्र रहेर पीडित पक्षको न्यायका लागि मुआवजाको विषय चाँडो समाधान गर्न समेत जनप्रतिनिधिले माग गरेका छन्।
कोलपुटारदेखि उसमा देवीघाटसम्म पनि त्यो काटिरहेछ। त्यहाँ कसरी के आधार बनाएको छ, त्यही आधार एउटा राजपत्रलाई आधार मानेर यहाँ पनि आधार बनाउला र बाँकी खण्ड जसको जग्गा परेको छ त्यसको यो चाहिँ गल्छी त्रिशुली स्याब्रुबेसी रसुवागढी खण्ड हो भन्ने कुरो मैले प्रमाणित गर्नको लागि मैले नेपाल सरकारसँग ती कुराहरू अगाडि बढाइरहेको अवस्था छ।
आयोजनाले पिपलटारदेखि ढुङ्गेसम्मको सडक विस्तारका क्रममा अधिग्रहण गरिएको जग्गाको मुआवजा नदिने बताएपछि पिपलटारदेखि ढुङ्गेसम्मका स्थानीयहरू आक्रोशित भएका हुन्। आयोजनाले विक्रम सम्वत 2034 को राजपत्रमा पसाङ लामो मार्गको बालाजु ककनी त्रिशुली खण्डको सडक सीमा सडकको केन्द्रबाट दायाँ बायाँ 15-15 मिटर तोकिएका कारण मुआवजा दिन नमिल्ने बताएको छ।
एकता प्रगतिशील बचत तथा ऋण सहकारी संस्थाको कैलालीको गोदावरी 8 जमुना झाडीको 8औं वार्षिक साधारण सभा शुक्रबार सम्पन्न भएको छ। कार्यक्रममा 4,13,29,192 को आयव्ययको विवरण प्रस्तुत गरिएको थियो। सहकारीले कृषि, व्यापार, वैदेशिक रोजगार र आयमूलक उद्यमीलाई ऋण सहयोग गर्दै आएको सहकारीका व्यवस्थापक शेरबहादुर बोगटीले जानकारी दिनुभयो। कुल 1250 शेयर सदस्य रहेको सहकारी संस्थाको कुल पुँजी 3 करोड रहेको छ। कार्यक्रममा उत्कृष्ट समूह, नियमित किस्ता भुक्तानी, अग्रिम बचत गर्ने समूह सम्मान र जेहेन्दार विपन्न 7 विद्यार्थीलाई छात्रवृत्ति समेत प्रदान गरिएको थियो। समाचारमा फेरि छोटो विश्राम। अब खेल समाचार। काठमाडौँको शंखरापुर नगरपालिकामा प्रथम मेयर कप फुटबल प्रतियोगिता सुरु भएको छ। नगरभित्रका 9वटै वडाका टिमले प्रतियोगितामा सहभागिता जनाएका छन्। नगरपालिकाले खेलकुदको विकासका लागि नगर खेलकुद समिति गठन गरेर काम गरिरहेको र खेलकुदका क्रियाकलापहरू पनि सञ्चालन गर्दै आएको नगरपालिकाले जनाएको छ।
तर्फ आकर्षित भइरहेको आधारमा यसलाई भोलिका दिनमा शङ्खरापुर नगरपालिकाले एउटा छुट्टै एउटा टिम पनि बनाउन सक्ने अवस्था, यो खेलबाट चाहिँ हामीले टिम पनि बनाएर भोलिका दिनमा क्षेत्रीय, क्लब स्तरीय, राष्ट्रिय, अन्तर्राष्ट्रिय चाहिँ खेलमा चाहिँ पठाउनको लागि पनि एउटा चाहिँ छनौट गर्ने पनि माध्यम पनि दिएको छु। यसले आशा छ शङ्खरापुर नगरपालिकाले जुन खालको म चाहिँ विश्वास गरेको छु।
र यस कार्यक्रममा हामीले विजेता टिमलाई 1 लाख र दोस्रा हुनेलाई 50,000 को पुरस्कार सहितको व्यवस्था गरेका छौँ। र नगरपालिकाको एउटा मुख्य एउटा काम, प्रमुख कामको रूपमा खेलकुद विकास गर्ने पनि हो र त्यही अन्तर्गत हामीले यस जर्सिङ पौवा मैदानमा खेलकुद आयोजना गर्न गइरहेका छौँ र जर्सिङ पौवा खेलकुद मैदान र त्यसपछि अर्को हाम्रो
खेलकुद क्षेत्रको विकासका लागि नगरपालिका प्रतिबद्ध रहेको छ। मेयर कप प्रतियोगितामा प्रथम हुने टिमलाई नगद 1 लाख र द्वितीय हुने टिमलाई 50,000 पुरस्कार वितरण गरिने भएको छ।
लाख नगद, सिल तथा मेडलको व्यवस्था गरेका छौँ। त्यसै गरी द्वितीय हुने टिमको लागि नगद 50,000, सिल तथा मेडल र तृतीय हुने टिमको लागि सान्त्वना स्वरूप 25,000 रुपियाँ सिल र मेडलको व्यवस्था गरेका छौँ।
हामीले खेललाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न यो मेयरको प्रतियोगितामा विभिन्न समिति उपसमितिहरू बनाएका छौँ।
प्रतियोगिता 19 गतेसम्म सञ्चालन हुनेछ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। कञ्चनपुरको भीमदत्त र डडेलधुराको अमरगढी नगरपालिका बीच आपसी सहकार्य गर्न समझदारी। समझदारीले सांस्कृतिक र पर्यटकीय क्षेत्रको प्रवर्धन गर्न सघाउ पुग्ने विश्वास। एसिया प्यासिफिक समिटका लागि लागू गरिएको जोर बिजोर प्रणालीको चौतर्फी विरोधपछि हटाइयो। जोर बिजोर हटेपछि यात्रुलाई यात्रा गर्न सहज। लुमले होलिडे नेपालले एकै दिन 100 भन्दा बढी विदेशी पर्यटक नेपाल भित्रायो। सन् 2020लाई पर्यटन वर्ष मनाउने सरकारको योजनालाई टेवा पुर्याउने निर्देशक पोखरेलको भनाई। विश्व एड्स दिवस नेपालमा पनि शनिबार विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाउने सरकारको तयारी। नेपालमा एड्स संक्रमितको संख्या 33,000 भन्दा बढी रहेको तथ्याङ्क। र नेपाली सेनाद्वारा द्रुत मार्ग निर्माण कार्य अघि बढाउन सहज वातावरण बनाइदिन सरकारसँग आग्रह। खोकनावासीलाई उचित मुआब्जाको व्यवस्था गर्न माग। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com तथा फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।